हेलो साथीहरू, हजुरलाई म केही देखाउन गइरहेको छु। हाम्रो एकजना बहिनी हुनुहुन्छ, उहाँले हेर्नुहोस् न कति ठुलो काँक्रा ल्याइदिनु भएको छ। अझै हामीले आधा त काटेर पनि खायौँ, यति ठुलो काँक्रा ल्याइदिनु भएको छ। अनि घिरौँला कति धेरै, कति धेरै सब्जीहरू ल्याइदिनु भएको छ। ल हेर्न सक्नुहुन्छ। हामीले सबै सब्जीहरू किन्न पऱ्यो भने कति धेरै पैसाहरू जान्छ। सायद मैले यति धेरै एकैचोटि किन्नको लागि सायद मसँग पैसा पनि हुँदैन, तर उहाँले चाहिँ मलाई माया गरेर एकदमै सब्जीहरू गाउँबाट केही न केही उहाँको मम्मी बाबाले पठाइदिनु भयो भने चाहिँ मलाई केही न केही दिइ नै राख्नुहुन्छ। काँक्रा यो रहेको छ, काँक्रा यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो। मलाई माया गरेर उहाँले सब्जीहरू दिइराख्नुहुन्छ। त्यही नै हो साथीहरू, अनि यत्रो सब्जी दिइराख्नु भएको छ। अनि मलाई चाहिँ धेरै दिनलाई पनि हुन्छ, किनकि यहाँ बजारमा किन्नको लागि यत्रोको लागि कति खर्च लाग्छ, तर उहाँले चाहिँ मलाई मायाले यत्रो दिनुभएको छ। उहाँलाई thank you भन्न चाहन्छु र यत्रो धेरै दिनुभएको छ, म एकदमै खुसी पनि छु। उहाँले यत्रो सब्जीहरू दिनुभयो, काँक्रा यति ठुलो ल्याइदिनु भएको छ। त्यही नै हो साथीहरू, हेर्न सक्नुहुन्छ मेरो सब्जीहरू। काँक्रा कति ठुलो छ। यो रहेको छ इस्कुस, अनि यो रहेको छ काँक्रा। हेर्न सक्नुहुन्छ कति ठुलो छ। म उचाल्न पनि सक्दिनँ होला, गाह्रो गाह्रो छ उचाल्न पनि। यो रहेको छ खिरौला। खिरौला यो चाहिँ मैले अहिले पकाउने भनेर खुर्काइसकेको छु। यो रहेको छ काँक्रा, दुई केजी भन्दा नि बढी जस्तै छ, यति ठुलो। र म एकदमै खुसी छु, उहाँले मलाई यत्रो सब्जी दिनुभयो, इस्कुस, काँक्रा अनि घिरौला।